आज हामी बीबीएस को प्रिन्सिपल्स अफ म्यानेजमेन्ट सब्जेक्ट अन्तर्गत कन्ट्रोलिङको बारेमा अध्ययन गर्छौँ। विशेषतः हामी कन्ट्रोलिङको परिचय वा अवधारणा, कन्ट्रोलिङको प्रोसेस र कन्ट्रोलिङको टाइप्सको बारेमा चर्चा गर्छौँ। हामीलाई फङ्सन्स अफ म्यानेजमेन्टको बारेमा राम्रोसँग थाहा छ। अहिलेको मोडर्न म्यानेजमेन्ट अन्तर्गत चाहिँ विशेषतः POLC framework अर्थात् प्लानिङ, अर्गनाइजिङ, लिडिङ र कन्ट्रोलिङलाई फङ्सन्स अफ म्यानेजमेन्टको रूपमा मानिन्छ र यो प्रक्रियामा कन्ट्रोलिङ चाहिँ लास्ट फङ्सन्स अफ म्यानेजमेन्ट हो, अन्तिम फङ्सन हो। अन्तिम यस मानेमा कि प्लानिङ, अर्गनाइजिङ र लिडिङ पछि कन्ट्रोलिङ फङ्सन चाहिँ आउँदछ। कन्ट्रोलिङ भनेको म्यानेजमेन्टको एउटा कोर म्यानेजमेन्ट फङ्सन हो, जहाँ म्यानेजर्सहरूले अर्गनाइजेसनको क्रियाकलापहरूलाई मोनिटर गर्छन्। यो मानेमा मोनिटर गर्छन् कि अर्गनाइजेसनको क्रियाकलापहरू प्लान अनुसार भइराखेको छ कि छैन, संस्थाले जुन उद्देश्य लिएर हिँडेको छ, संस्थाले जुन खालको लक्ष्य राखेको छ त्यो लक्ष्य अनुसार काम भइराखेको छ कि छैन भनेर अब्जर्भ गर्ने, त्यसलाई जाँच्ने काम चाहिँ के हो? कन्ट्रोलिङ हो। अझ हामीले यसलाई स्पेसिफिक रूपमा डिफाइन गर्नुपर्दा कन्ट्रोलिङ भनेको एउटा प्रक्रिया हो जहाँ हामी एक्चुअल पर्फर्मेन्सलाई हाम्रो स्ट्यान्डर्डसँग तुलना गर्छौँ र यदि त्यसमा भिन्नता देखिएमा आवश्यक करेक्टिभ एक्सन चाहिँ हामी लिन्छौँ। यो भन्नुको अर्थ के हो त? कन्ट्रोलिङमा मुख्यतः चारवटा स्टेप्स हुन्छ। जस्तै हामीले पहिला स्ट्यान्डर्ड सेट गर्छौँ, हाम्रो लक्ष्य के हुने, हामीले के प्राप्त गर्ने भनेर एउटा स्ट्यान्डर्ड बनाउँछौँ र त्यो स्ट्यान्डर्ड बनाइसके पछाडि हामीले के गर्छौँ, जब काम हुन्छ त्यस पछाडि एक्चुअल पर्फर्मेन्स, काम कसरी भइराखेको छ, के कति काम भइराखेको छ त्यसलाई चाहिँ नाप्छौँ, एक्चुअल पर्फर्मेन्सलाई हामी मेजर गर्छौँ। त्यस पछाडि हामीले त्यो एक्चुअल पर्फर्मेन्सलाई जुन हामीले सुरुमा बनाएको स्ट्यान्डर्ड छ त्योसँग तुलना गर्छौँ। हामीले लिएको लक्ष्य र हामीले गरिराखेको काम सही गतिमा सही तरिकाले भइराखेको छ कि छैन भनेर हामी ती दुईटालाई कम्पेयर गर्छौँ र यदि हामीले गरिराखेको काम हामीले सेट गरेको लक्ष्य अनुसार भइराखेको छैन भने हामी के गर्छौँ, करेक्टिभ एक्सन लिन्छौँ, सही कदम चाल्छौँ वा सुधारात्मक कदम चाल्छौँ। त्यो गल्तीलाई वा त्यो कमजोरीलाई कसरी हटाउने भनेर चाहिँ हामी एक्सन लिन्छौँ। यो सम्पूर्ण प्रक्रिया नै के हो त? कन्ट्रोलिङ हो। अब कन्ट्रोलिङलाई अझ विस्तारमा बुझ्नको लागि हामीले यसको फिचर्सलाई हेर्न सक्छौँ। पहिलो रहेको छ गोल ओरिएन्टेड फङ्सन। कन्ट्रोलिङ किन गरिन्छ भन्दा कुनै पनि संस्थाले जुन लक्ष्य लिएको छ त्यो लक्ष्य प्राप्त गर्नको लागि कन्ट्रोलिङ गरिन्छ। संस्थाले लक्ष्य लिन्छ, त्यस पछाडि काम गर्छ। अब त्यो गरिराखेको काम त्यो लक्ष्य प्राप्त गर्नको लागि पर्याप्त छ कि छैन, is that work is enough to achieve goal or not भन्ने कुराको निर्धारण चाहिँ केले गर्छ, कन्ट्रोलिङले गर्छ। र त्यही कन्ट्रोलिङ प्रोसेसमा हामी यदि हाम्रो काम गराई हामीले गरेको काम लक्ष्य अनुसार छैन भने के गर्छौँ त, आवश्यक कदम पनि चाल्छौँ। त्यस्तै अर्को छ पर्भ्यासिभ फङ्सन। कन्ट्रोलिङ संस्थाको तल्लो लेभलदेखि माथिल्लो लेभलसम्मका टप म्यानेजर्सहरू, मिडल लेभल म्यानेजर्स, सुपरभाइजर्सहरू सबैले आफ्नो लेभलमा कन्ट्रोलिङ फङ्सन चाहिँ गर्दछन्। कन्ट्रोलिङमा उनीहरू सहभागी हुन्छन्। त्यस्तै कन्ट्रोलिङ भनेको कन्टिन्युअस प्रोसेस हो, यो निरन्तर चलिरहन्छ। त्यस्तै अर्को भनेको के छ, फ्लेक्सिबल एन्ड डाइनामिक।
हामीले कन्ट्रोलिङ सिस्टमलाई चाहिँ समय अनुसार परिवर्तन गर्न सकिने खालको लचकदार चाहिँ हुनुपर्दछ। त्यस्तै अर्को छ forward looking and backward looking. जब हामी कन्ट्रोलिङ गर्छौँ त्यतिखेर अब भविष्यमा चाहिँ कस्तो खालको लक्ष्य राख्ने वा हामीले के के कुरामा अझ बढी ख्याल गर्नु पर्दो रहेछ भनेर चाहिँ त्यसले हामीलाई भविष्यको लागि पनि गाइडेन्स दिन्छ। र ब्याकवर्ड लुकिङ भनेको चाहिँ कन्ट्रोलिङ गर्दाखेरि हामी जस्तै कुनै काम गरिसके पछाडि त्यो काम सही भएको छ कि छैन, हामीले गरेको काम हाम्रो लक्ष्य अनुसार भएको छ कि छैन भनेर फर्किएर हेर्छौँ। त्यसैले यसलाई ब्याकवर्ड लुकिङ पनि भनिन्छ। र कन्ट्रोलिङ चाहिँ क्लोजली लिङ्क्ड विथ प्लानिङ। यो कन्ट्रोलिङ गर्ने आधार भनेको नै प्लानिङ हो। प्लानिङमा नै हाम्रो स्पष्टसँग लक्ष्य तोकिएको हुन्छ। हामीले यति नाफा कमाउने वा हामीले यति सेल्स गर्ने वा हामी नम्बर 1 कम्पनी बन्ने, यी खालको लक्ष्य प्लानिङमा तोकिएको हुन्छ र त्यो लक्ष्य प्राप्त भएको छ कि छैन भनेर जाँच्ने काम चाहिँ केले गर्छ? कन्ट्रोलिङले गर्दछ। त्यसैले चाहिँ प्लानिङ र कन्ट्रोलिङको चाहिँ एकदम नजिकको सम्बन्ध रहेको छ। त्यस्तै एक्सन ओरिएन्टेड प्लानिङ के हुन्छ? प्लानिङ चाहिँ थट ओरिएन्टेड हुन्छ, हाम्रो दिमागसँग सोच्ने कामसँग सम्बन्धित हुन्छ, हामीले लक्ष्य निर्धारण गर्ने कुरासँग सम्बन्धित हुन्छ। तर कन्ट्रोलिङ के हुन्छ? एक्सन ओरिएन्टेड हुन्छ। हामीले गरिराखेको काम सही छ कि छैन भनेर त्यो कामलाई जाँच्ने काम चाहिँ के हो? कन्ट्रोलिङ हो। त्यसैले कन्ट्रोलिङ के हुन्छ? एक्सन ओरिएन्टेड हुन्छ। यो सोच्ने काम मात्र नभइकन यो गर्ने काम हो। एक्सन लिने स्टेप चाहिँ के हो? कन्ट्रोलिङ हो। र हामीले यदि क्लासमा यो कन्सेप्टलाई, कन्ट्रोलिङको कन्सेप्टलाई राम्रोसँग बुझ्न चाह्यौँ भने ग्रुपमा आफ्नो साथीहरूसँग मिलेर यसको बारेमा प्र्याक्टिकली डिस्कस गऱ्यौँ भने अझ हामीलाई यो कन्ट्रोलिङको कन्सेप्टको बारेमा चाहिँ स्पष्ट रूपमा बुझ्न सक्दछौँ। अब हामी कन्ट्रोलिङको प्रोसेस, नियन्त्रण प्रक्रियामा के के स्टेप्सहरू हुन्छ त्यसलाई हेर्छौँ। पहिलो रहेको छ इस्ट्याब्लिसमेन्ट अफ स्ट्यान्डर्ड्स। हामीले कुनै पनि कुराको लक्ष्य राख्नु वा कुनै कामको एउटा स्ट्यान्डर्ड तोक्नु। जस्तै मैले मोबाइल उत्पादन गर्छु भने मेरो कम्पनीले उत्पादन गरेको मोबाइलको ब्याट्री यति टिक्ने हुनु पर्यो, वा मैले एक वर्षमा 1000 युनिट मोबाइल फोन चाहिँ बेच्नु पर्यो भनेर जुन लक्ष्य राख्छौँ, जुन स्ट्यान्डर्ड बनाउँछ त्यसलाई नै के भन्छ त? इस्ट्याब्लिसमेन्ट अफ स्ट्यान्डर्ड भन्छ। दोस्रोमा रहेको छ मेजरमेन्ट अफ एक्चुअल पर्फर्मेन्स। हामीले स्ट्यान्डर्ड बनायौँ, एउटा लक्ष्य निर्धारण गऱ्यौँ र त्यस पछाडि काम गर्न सुरु गर्छौँ वा काम जारी राख्छौँ र त्यो काम जारी रहँदाखेरि हामी के गर्छौँ, हामीले गरिराखेको काम के कति मात्रामा भएको छ त त्यसलाई हामी नाप्छौँ। जस्तै हामीले एक वर्षमा 1000 युनिट फोन बेच्ने लक्ष्य राखेका छौँ भने यदि 6 महिनामा चेक गर्दाखेरि जम्मा 100-200 युनिट फोन मात्र बिकेको छ भने के हुन्छ त? त्यसले चाहिँ के गर्छ, हाम्रो लक्ष्य अनुसार हाम्रो काम भएको छैन भनेर देखाउँछ। त्यो चाहिँ कुन प्रक्रिया हो? कन्ट्रोलिङको थर्ड स्टेप हो। हामीले एक्चुअल पर्फर्मेन्सलाई, हामीले जति काम गरेका छौँ त्यो कामलाई चाहिँ हामीले राखेको लक्ष्यसँग कम्पेयर गर्छौँ। हामीले 1000 युनिट बेच्ने लक्ष्य राखेका छौँ तर 6 महिनासम्म हामीले जम्मा 200 युनिट बेचेका छौँ। अब यो के भयो त? एउटा समस्या भयो। एउटा एक्चुअल पर्फर्मेन्स र स्ट्यान्डर्डमा चाहिँ के भयो? डेभिएसन आयो, भिन्नता आयो। हामीले कम्तीमा पनि 500 युनिट फोन चाहिँ 6 महिनासम्म बेचेको भए हामीले अब एक वर्षभित्र चाहिँ 1000 युनिट बेच्न सक्छौँ भन्ने खालको हामीलाई विश्वास जाग्ने थियो, तर हामीले त जम्मा 200 युनिट बेचेका छौँ। अब बाँकी 800 युनिट हामीले कसरी बेच्ने त? त्यो लक्ष्यलाई, 1000 युनिट बेच्ने लक्ष्यलाई कसरी प्राप्त गर्ने त भनेर चाहिँ हामीले अब आवश्यक कदम चाल्छौँ। हामीले चाहिँ अब सेल्स फोर्स थप्ने हो कि, हामीले मार्केटिङ अझै राम्रोसँग गर्ने हो कि, वा हामीले प्राइसमा डिस्काउन्ट दिने हो कि, यी विभिन्न अप्सनहरू चाहिँ हामीसँग रहन्छ र हामीले आफ्नो स्थिति हेरेर हामीसँग एभाइलेबल भएको रिसोर्स अनुसार चाहिँ एउटा करेक्टिभ एक्सन, सुधारात्मक एक्सन चाहिँ लिन्छौँ। यसरी चाहिँ कन्ट्रोलिङ प्रोसेसमा चारवटा स्टेप हुन्छ। पहिला हामी के गर्छौँ, हामी एउटा लक्ष्य निर्धारण गर्छौँ वा एउटा स्ट्यान्डर्ड बनाउँछौँ। त्यस पछाडि हामी वास्तवमै कति काम भइराखेको छ, कति काम भयो त भनेर त्यसलाई नाप्छौँ। त्यस पछाडि हामी जति काम भएको छ त्यो एक्चुअल कामलाई चाहिँ हाम्रो लक्ष्यसँग तुलना गरेर हेर्छौँ र यदि हाम्रो लक्ष्य र एक्चुअल काम बीच धेरै भिन्नता छ भने हामीले के गर्छौँ, एउटा करेक्टिभ एक्सन लिन्छौँ, एउटा हामीले सुधारात्मक कदम चाहिँ चाल्छौँ। अब कन्ट्रोलिङलाई बुझ्नको लागि हामीले एज अ स्टुडेन्टको उदाहरणलाई पनि लिन सक्छौँ। जस्तै एउटा विद्यार्थीको रूपमा तपाईँले आफ्नो फर्स्ट इयरमा, बिबिएसको फर्स्ट इयरमा म 3.75 CGPA ल्याउँछु भन्ने लक्ष्य राख्नुहुन्छ भने के हो त, त्यो तपाईँले आफ्नो स्ट्यान्डर्ड सेट गर्नुभयो। अब तपाईँको चाहिँ समय समयमा यदि इन्टरनल इक्जाम हुन्छ, विभिन्न एसाइनमेन्टहरू गर्दाखेरि आन्तरिक मूल्याङ्कनमा तपाईँले जुन लक्ष्य निर्धारण गर्नुभएको छ वा जुन स्ट्यान्डर्ड तोक्नु भएको छ त्यो अनुसारको नम्बर आइरहेको छ कि छैन, त्यो अनुसारको तपाईँको ग्रेड आइरहेको छ कि छैन भनेर चाहिँ आफ्नो इन्टरनल इक्जामहरूको रिजल्ट मार्फत थाहा पाउन सक्नुहुन्छ। र त्यो इन्टरनल इक्जामको रिजल्टलाई यदि तपाईँले आफूले सुरुमा निर्धारण गरेको लक्ष्यसँग तुलना गर्नुभयो भने, कम्पेयर गर्नुभयो भने, यदि त्यो लक्ष्य र तपाईँले प्राप्त गरेको ग्रेडमा धेरै भिन्नता छ भने त्यो के हो त, डेभिएसन हो। त्यो भिन्नतालाई अब कम गर्न, त्यो समस्याको समाधान गर्न तपाईँले चाहिँ आवश्यक कदम चाल्नु पर्यो। त्यसलाई हामी करेक्टिभ एक्सन वा करेक्टिभ स्टेप्स भन्न सक्छौँ। जस्तै तपाईँले साथीहरूसँग ग्रुपमा स्टडी गर्ने हो कि, एक्स्ट्रा कोचिङ क्लासेसहरू लिने हो कि, वा तपाईँले अझ धेरै समय बुकहरू पढ्नमा समय बिताउने हो कि, यो खालको कुरा चाहिँ हामी कन्ट्रोलिङको धारणा बुझ्नको लागि एज अ स्टुडेन्टकै इक्जाम्पललाई पनि लिन सक्छौँ। त्यस्तै अब म्यानेजमेन्टको स्टुडेन्ट भइसके पछाडि हामीले एउटा सङ्गठनको, कुनै पनि व्यावसायिक सङ्गठनको उदाहरण पनि लिनुपर्छ वा बुझ्नुपर्छ। जस्तै एउटा कम्पनीले, मानौ कुनै कोका कोला कम्पनीले, सफ्ट ड्रिङ्क्सको कम्पनीले म 1 लाख युनिट वा 1 करोडको सेल्स गर्छु भनेर लक्ष्य राख्छ भने त्यो के हो त, उसले आफ्नो स्ट्यान्डर्ड सेट गर्यो। अब उसले 3 महिना 3 महिनामा चाहिँ कति बिक्री भइराखेको छ त्यो कुरालाई चेक गर्छ, त्यो कुरालाई नाप्छ, मेजर गर्छ भने त्यो के हो त, मेजरिङ एक्चुअल पर्फर्मेन्स भयो। त्यस्तै थर्ड स्टेपमा के गर्छ उसले, जुन उसले वस्तु तथा सेवा बेचिराखेको छ त्यो रेकर्डलाई आफूले सुरुमा लिएको लक्ष्यसँग तुलना गरेर, कम्पेयर गरेर हेर्छ र त्यो कम्पेयर गर्दाखेरि यदि त्यहाँ धेरै भिन्नता छ भने उसले 1 करोडको सामान बेच्ने लक्ष्य राखेको छ तर 3 महिनामा 10 लाखको पनि सामान बेचेको छैन भने त्यहाँ के भयो त, एउटा सामान्य म्याथको हिसाबले हेर्दाखेरि पनि कम्तीमा 25 लाखको सामान बेच्यो भने मात्र उसले लक्ष्य प्राप्त गर्न सक्छ। त्यो अवस्थामा अब उसले के गर्ने भयो त, आवश्यक कदम चाल्ने भयो। उसले चाहिँ नयाँ नयाँ ठाउँमा पनि आफ्नो सामान पुर्याउने हो कि वा वस्तुको हल्का मूल्य घटाउने हो कि वा नयाँ नयाँ खालका अफरहरू ल्याउने हो कि, एक बोतल कोक किन्दा एउटा सिसाको ग्लास फ्री जस्ता अफरहरू पनि ल्याउन सक्ने भयो। यी खालका करेक्टिभ एक्सनहरू पनि उसले लिन सक्ने भयो। त्यस्तै हामीले अझ यसलाई बुझ्नको लागि क्लासमा साथीभाइहरूसँग मिलेर पनि डिस्कस गर्न सक्छौँ। अब हामीले टाइप्स अफ कन्ट्रोलिङ सिस्टम हेर्दाखेरि तीनवटा टाइपलाई हामीले डिस्कस गर्छौँ। प्री कन्ट्रोल भनेको कुनै समस्या आउनुभन्दा अगाडि नै हामीले त्यो समस्यालाई रोक्नको लागि आवश्यक कदम चाल्छौँ, प्लानिङ गर्छौँ भने त्यो के हो त, प्री कन्ट्रोल हो। त्यस्तै कन्करेन्ट कन्ट्रोल भनेको हामीले काम गरिरहँदा नै कुनै समस्या छ कि छैन भनेर चेक गर्ने काम चाहिँ कन्करेन्ट कन्ट्रोल हो। जस्तै एउटा यदि चाउचाउ फ्याक्ट्रीमा चाउचाउ उत्पादन भइरहँदा नै त्यहाँको सुपरभाइजरले, त्यहाँको म्यानेजरले पर्याप्त मात्रामा उत्पादन भएको छ कि छैन वा कुन क्वालिटीमा उत्पादन भइराखेको छ भनेर चाउचाउ उत्पादन भइराखेको बेलामा नै जाँच्छ भने त्यो के हो त? कन्करेन्ट कन्ट्रोल हो। त्यस्तै पोस्ट कन्ट्रोल वा फिडब्याक कन्ट्रोल भनेको कुनै काम सम्पन्न भइसके पछाडि त्यो काम सही रूपमा भयो कि भएन भनेर जाँच्ने काम चाहिँ पोस्ट कन्ट्रोल हो। जस्तै चाउचाउकै उदाहरणमा पनि एउटा चाउचाउ उत्पादन भइसके पछाडि वा प्याकिङ नै भइसके पछाडि त्यसको क्वालिटी के कस्तो रह्यो त, हामीले तोकेको मापदण्ड अनुसार काम भएको छ कि छैन भनेर एउटा चाउचाउ उत्पादन भइसके पछाडि कन्ट्रोलिङको काम गर्छौँ भने त्यसलाई के भन्छौँ? पोस्ट कन्ट्रोल भयो। अब हामीले यसलाई सरसर्ती हेर्दा के भयो? प्री कन्ट्रोल भनेको यदि हामीले चाउचाउ उत्पादन गर्नुभन्दा पहिला नै के के कमजोरी हुन सक्छ, के के कुरामा चाहिँ ध्यान दिने, चाउचाउको क्वालिटी चाहिँ सही राख्नमा, सही क्वालिटीको चाउचाउ उत्पादन गर्नको लागि हामीले के के कुरामा ख्याल गर्नुपर्छ भनेर चाउचाउ उत्पादन हुनुभन्दा पहिला नै कन्ट्रोलिङको जुन हामीले मेजर्सलाई अपनाउँछौँ त्यो प्री कन्ट्रोल हो। त्यस्तै चाउचाउ उत्पादन भइरहँदाखेरि फ्याक्ट्रीमा नै जाँच्ने काम कन्करेन्ट कन्ट्रोल हो। त्यस्तै पोस्ट कन्ट्रोल भनेको चाउचाउ उत्पादन भइसके पछाडि त्यो सही क्वालिटीको छ कि छैन भनेर जाँच्ने काम चाहिँ के भयो त? पोस्ट कन्ट्रोल वा फिडब्याक कन्ट्रोल भयो। र कुनै पनि म्यानेजमेन्टले आफ्नो कन्ट्रोलिङ सिस्टमलाई इफेक्टिभ बनाउनको लागि यी तीनवटै कन्ट्रोलमा चाहिँ ध्यान दिनु जरुरी रहन्छ। अब समग्रमा भन्नुपर्दा के भयो त? एउटा कन्ट्रोलिङले के गर्छ, हामीले जुन प्लानिङ बनाएका छौँ त्यो प्लानिङ अनुसार हाम्रो लक्ष्य हामीले प्राप्त गरिरहेका छौँ कि छैनौँ, हाम्रो प्लानिङ अनुसार काम भइरहेको छ कि छैन भनेर चाहिँ निर्धारण गर्ने वा जाँच्ने काम चाहिँ हामी कन्ट्रोलिङ मार्फत गर्छौँ। र कन्ट्रोलिङ भनेको निरन्तर चलिरहने प्रक्रिया हो, यो फ्युचर ओरिएन्टेड हुन्छ, त्यस्तै यो फ्लेक्सिबल पनि हुनुपर्दछ। र कन्ट्रोलिङ चाहिँ हामीले वस्तु तथा सेवा उत्पादन, बिक्री वितरणको फरक फरक स्टेजमा फरक फरक खालका कन्ट्रोलिङहरू अपनाउन सक्छौँ। हस् त साथीहरू, आजको भिडियोमा यति नै। धन्यवाद।